हामी यस घडी आफैलाई तयार बनाऊँ। यस घडी हामी फेरि पनि उहाँको उपस्थितिमा जानेछौँ, उहाँको उपस्थितिमा डुब्नेछौँ। यो डुब्ने भन्ने कुरा चाहिँ नर्मल कुरा होइन प्रियहरू। डुब्नलाई चाहिँ सबै कुरा तपाईँले समर्पण गरेको हुनुपर्छ। हामी विभिन्न विभिन्न सिचुएसनबाट, विभिन्न कामहरूको तनावबाट, विभिन्न किसिमका परिस्थितिबाट गुज्रेर हामी यस घडी परमेश्वरलाई महिमा चढाउन आएका छौँ। यदि यो समयमा यदि हामीले हाम्रो दिमाग अझै पनि त्यहाँ अलिकति पनि यदि हामीले फर्काउँछौँ भनेदेखि हामी पूर्ण रूपमा प्रभुमा डुब्न सक्दैनौँ प्रियहरू। सो that यो समय भनेको हाम्रा सबै कुरालाई बिर्सेर, जसरी हाम्रो गएको समय हाम्रो पासाङ भाइले भन्दै थियो, दाउदले जब भजन गाउँदै गर्दाखेरि उसको धोती फुस्केको पनि के त उसलाई थाहा थिएन भनेर भन्छ। त्यो भनेको चाहिँ पूर्ण रूपमा डुब्नु, आफैलाई भुल्नु, आफैलाई बिर्सनु भन्ने कुरा चाहिँ, बिर्सने भन्ने कुरा चाहिँ हो। सो that यो समय भनेको विशेष समय, उहाँलाई आराधना गर्ने, उहाँलाई प्रशंसा गर्ने, किनभने चाहिँ प्रशंसाको योग्य चाहिँ केवल एउटै प्रभु हुनुहुन्छ। अनि वचनले नै हामीलाई त्यही भन्दछ, आकाश र पृथ्वीमा, स्वर्ग र पृथ्वीमा केवल एउटै नाउँलाई के त प्रभु परमेश्वरले उच्च पार्नुभयो, त्यो चाहिँ ख्रीष्ट येशूको नाउँ है। अनि जुन ख्रीष्ट येशूलाई उचाल्नलाई हामी यस घडी यस समय उहाँको गुडनेसलाई हामी प्रशंसा गर्नलाई, उहाँले हाम्रो गएको हप्तामा हामी विभिन्न परिस्थितिहरूबाट जाँदै थियौँ, विभिन्न किसिमका अवस्थाहरू हाम्रो सामु भइकन गुज्रियो, तर पनि परमेश्वर पिताले, प्रभु येशू ख्रीष्टले हामीलाई त्यो बाटोबाट शक्तिशाली बनाइकन उहाँले हामीलाई डोर्याउनु भइकन आज यो हप्ता फेरि पनि उहाँको सामुमा हामीलाई उपस्थित गराएको छ। यो समय भनेको चाहिँ हामी पूर्ण रूपले प्रियहरू, थोरै भनेर भन्दैन, पूर्ण रूपले उहाँलाई प्रशंसा चढाउने समय हो। हामी सम्झ्यौँ उहाँको गुडनेसलाई एकछिन। उहाँले हाम्रो जीवनमा कति अचम्मका कामहरू गर्नुभएको छ, उहाँले हाम्रो जीवनमा कति उदेकका कामहरू गर्नुभएको छ। हामी उहाँको गुडनेसलाई सम्झ्यौँ। जब हामी उहाँको त्यो एक एक गुडनेसहरूलाई हामी सम्झन्छौँ, हाम्रो हृदयबाट चाहिँ त्यो प्रशंसाका शब्दहरू फुटेर निस्कन्दछ प्रियहरू। त्यो प्रशंसाको भेटीहरू चाहिँ त्यो चाहिँ ग्रहणयोग्य परमेश्वरको निम्ति हुँदछ प्रियहरू। हामी सम्झौँ, उहाँको गुडनेसलाई सम्झौँ। अनि हामीलाई भजन सङ्ग्रह यो 86को 12 र 13ले हामीलाई के भन्दछ भनेदेखि दाउदको भजनले, हे प्रभु मेरा परमेश्वर, सम्पूर्ण हृदयले, मैले अघि तपाईँलाई सम्पूर्ण हृदयको कुरा गर्दै थिएँ, यहाँ दाउदले पनि त्यही कुरा उल्लेख गर्दछ, सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु है। थोरै हृदयले भनेको छैन, सम्पूर्ण हृदयले भनेको मतलब तपाईँको सबै कुरा बिर्सिदिनु, सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु, म सधैँभरि तपाईँको महानताको घोषणा गर्नेछु। हेर्नुहोस् त प्रियहरू, दाउदले कति मिठो शब्द लेखेका छन्। 13ले भन्दछ, ममाथि तपाईँको कति ठुलो अटुट प्रेम छ, जसले मलाई चिहानदेखि बचाउनु भएको छ भनिकन। हामीलाई वचनमा, हामीले संस्करणमा फरक पर्दछ, अनि हामीलाई हाम्रो नेपाली संस्करणमा चाहिँ हामीलाई पातालको गहिराइबाट बचाएको छ भनिकन दाउदले लेख्दछ। पाताल भनेको चाहिँ त्यो ठाउँ हो प्रियहरू, जहाँ चाहिँ मरेका मानिसहरू जान्दछन्। जो स्वर्गको भागीदार हुन्छ उनीहरू निक्लदछ, न उनीहरू त्यहीँ नै पातालमा, के अरे, पातालको कुण्डमा अनि उनीहरू जागिनेछ। तर दाउदको भजनले हामीलाई एउटा कुरा चाहिँ के भन्दछ भनेदेखि, के कुरा अस्योरेन्स दिँदछ, के कुराको एउटा निश्चयता दिँदछ भनेदेखि चाहिँ उहाँले चाहिँ हामीलाई त्यो पातालको त्यो मृत्युलोकबाट चाहिँ उहाँले बचाउनु भएको छ भनिकन हामीलाई सिकाउँदछ। हामी यो कुरामा किन हामी उहाँलाई धन्यवाद नदिने प्रियहरू? हाम्रो ओठ जिब्रोहरू खोलिकन, हाम्रा शरीरका शक्तिहरू प्रयोग गरिकन, हाम्रा सबै एफोर्ट्सहरूले खर्च गरेर उहाँलाई प्रशंसा गर्नु चाहिँ त्यो चाहिँ सबैभन्दा असल कुरा हो प्रियहरू। हामी उचाल्नेछौँ महिमित थुमालाई प्रियहरू।
हामी उचालौँ महिमित थुमालाई, हामी उचालौँ जीवित येशूलाई, हामी उचालौँ महिमित थुमालाई, हामी उचालौँ जीवित येशूलाई, गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाऔँ धन्यवाद प्रेमी प्रभुलाई, गाउँदै बजाउँदै।
गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। हामी उचालौँ महिमा तुमालाई, हामी उचालौँ जीवित येशूलाई, हामी उचालौँ महिमा तुमालाई, हामी उचालौँ जीवित येशूलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। प्रशंसा साथ हामी उचालौँ, स्तुति गर्दै हामी उचालौँ। प्रशंसा साथ हामी उचालौँ, स्तुति गर्दै हामी उचालौँ। गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। हामी उचालौँ महिमा तुमालाई, हामी उचालौँ जीवित येशूलाई, हामी उचालौँ महिमा तुमालाई, हामी उचालौँ जीवित येशूलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा। हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा। हामी चढाउँछौँ तपाईँलाई बलिदान धन्यवादको। हामी चढाउँछौँ तपाईँलाई बलिदान आनन्दको।
हामी यस घडी फेरि पनि तपाईँ प्रभुको चरणमा आउँदछौँ। तपाईँ प्रभुको त्यो पवित्र नाउँलाई प्रभुजी हामी धन्यवाद चढाउँदछौँ। ओ प्रभुजी, तपाईँ प्रभुजी कति असल हुनुहुन्छ, कति कृपालु, कति दयालु, कति प्रेमिलो प्रभु हुनुहुन्छ प्रभुजी। हामी तपाईँ प्रभुको त्यो प्रेमको वर्णन गरेर प्रभु हामी प्रभु अनि सक्दैनौँ प्रभुजी। र हामी प्रभु तपाईँ प्रभुको सामु आइकन, हाम्रा हृदयहरू खोलिकन प्रभुजी, हाम्रा ओठ जिब्रोहरू खोलिकन हामी तपाईँ प्रभुको नाउँलाई प्रशंसा गर्दछौँ। हामी सिम्पली तपाईँ प्रभुलाई भन्दछौँ, thank you प्रभु, धन्यवाद।
प्रभु, हामी तपाईँहरूलाई धन्यवाद। तपाईँहरूले हाम्रो निम्ति जे गर्नुभएको छ, त्यो चाहिँ हाम्रो निम्ति पर्याप्त छ प्रभु बाबा। हामी तपाईँ प्रभुको सामु आइकन फेरि पनि हामी तपाईँहरूलाई धन्यवाद भन्दछौँ। Thank you प्रभु। धन्यवाद र प्रशंसाको योग्य एकमात्र प्रभु चाहिँ हामी तपाईँ प्रभु, हाम्रो प्रभु हुनुहुन्छ प्रभु। हामी तपाईँ प्रभुको चरणमा यस घडी आउँदछौँ। तपाईँ प्रभुलाई हामी धन्यवाद।
धन्यवाद प्रभु तपाईँलाई। तपाईँको अद्भुत कार्यहरूको लागि धन्यवाद तपाईँलाई। तपाईँको योजनामा तपाईँको वचनको शक्तिमा ओ प्रभु येशू, हालेलुया, धन्यवाद तपाईँलाई। हरेक कार्यमा धन्यवाद दिँदछौँ प्रभु। हामी मानिस जातिले गरेको बिन्ती प्रार्थना प्रभु, तपाईँले कुनै पनि बदलाको भाव राख्नु भएन, तर तपाईँले एक पाप नजरको कुनै पनि बलिको माग गर्नु भएन। बस प्रेम देखाइकन हृदयहरूमा
तर आज हामी फेरि पनि तपाईँ प्रभुको चरणमा आइकन प्रभुजी, हामीले तपाईँलाई दिन सक्ने कुरा हाम्रा आराधनाका भेटीहरूद्वारा हामी तपाईँ प्रभुलाई उचाल्दछौँ प्रभुजी। हाम्रा आराधनाका भेटीहरू तपाईँहरूले गर्नुभएको होस्, ग्रहण गर्नुभएको होस् प्रभु बाबा।
समय, हर घडी, हर प्रभु तपाईँको महिमा, आराधना हामी गर्दछौँ।
हालेलुया। येशू प्रभु, तपाईँ प्रभुलाई फेरि पनि हामी यसरी धन्यवाद चढाउँदछौँ। महिमा र प्रशंसाको योग्य प्रभु चाहिँ तपाईँ प्रभु हुनुहुन्छ प्रभुजी। साँच्चै नै हामी तपाईँ प्रभुलाई के नै दिन सक्छौँ र प्रभुजी? सबै थोक तपाईँ प्रभुले नै हामीलाई दिनुभएको छ प्रभु। आज यस घडी फेरि पनि तपाईँ प्रभुको चरणमा आइकन प्रभु, हामीले सक्ने कुरा हामी तपाईँ प्रभुलाई चढाउँदछौँ। आज हाम्रो यो सानो बगाल मिलिकन प्रभुजी, हामीले सक्ने कुरा आराधनाका भेटीहरूद्वारा तपाईँ प्रभुलाई हामीले महिमित तुल्याएका छौँ प्रभुजी। हाम्रो आराधनाका भेटीहरू प्रभुजी तपाईँ प्रभुले अनि ग्रहण गर्नुभएको छ भनिकन हामी विश्वास गर्दछौँ। किनकि प्रभु, हामी रित्तो हृदय भइकन प्रभुजी तपाईँ प्रभुको चरणमा आइकन हामीले तपाईँ प्रभुलाई आराधनाका भेटी चढाएका छौँ। साँच्चै नै प्रभुजी, आज हामीले चढाएका यी आराधनाका भेटीहरूद्वारा प्रभु, आज साँच्चै नै तपाईँ प्रभुको स्वर्गीय सिंहासन गुन्जयमान भएको होस् र प्रभुजी तपाईँ प्रभु महिमित हुनुभएको होस्। धन्यवाद प्रभु, धन्यवाद। यो छोटो आराधनाको भेटी, यो आराधनाको समय प्रभुजी तपाईँ प्रभुको चरणमा राख्दै आशिष माग्दछौँ येशू प्रभुको नाममा। आमेन।